Hi guys, welcome back to the channel and another vlog. हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यसरी हस्पिटलमा बसिरहेको छौँ। बेडमा हुनुहुन्छ दिदी है। दिदीलाई चाहिँ नि इमर्जेन्सी एकदम पेट दुख्ने, छाती पोल्ने भएर चाहिँ नि मैले हस्पिटल लिएर आएको थिएँ बुटवल प्रालीमा। हामी चाहिँ 2 दिन भएको थियो एडमिट हुन थालेको। दिदीको चाहिँ 8 मन्थ प्रेग्नेन्सी रनिङ थियो।
बिस्तारा लगाएर बसेको यहाँ।
यही हो। यसपछि चाहिँ नि अब के हुन्छ, कस्तो हुन्छ है।
अरू मान्छेहरू यता छन्। हाम्रो चाहिँ यो सेक्सन हो। Let's see भोलि डक्टरले के भन्नुहुन्छ। डक्टरले भन्नुभयो भने बच्चा निस्किन्छ, डक्टरले भन्नुभएन भने बच्चा भित्रै बस्छ। यस, दिदी यहाँ सुत्न लागेको म यहाँ।
यसरी देखाउने अलि राम्रो पो हुन्छ।
गुड नाइट। हस्पिटलमा पनि चिल। Good morning everyone. हामी 5 बजे उठेर बसेको। दिदीको के हुन्छ थाहा छैन, म अपडेट गरिरहेको छु। पानी परेछ बाहिर, पहाड पनि देखिएछ। दिदी यता चाहिँ गाह्रो छ गाह्रो। Hello guys, welcome back to the channel and another vlog. हामी चाहिँ नि रातिदेखि यसलाई असन्चो बिसन्चो भएर यहाँ धाइरहेको छौँ अस्पतालमा। हिजो चाहिँ नि एडमिटै गरेको थियो दिदीलाई। मैले योभन्दा अगाडिको क्लिपमा राखिदियो हामी बसेको। अहिले चाहिँ बिहानको 7 बजेछ। हामी चाहिँ यसले दबाई खायो। म चाहिँ अलिकति वार्मअप गरिरहेको यस्तो यस्तो गरेर। यति हो। चप्पल लगाउन लागेको। दिदी आउनु भएको छ अरे, लिन जान्छु अब दिदीलाई तल। बाटो थाहा छैन दिदीलाई। सो यहाँबाट हिँड्दैछु। नास्ता खिलाएँ दिदीलाई, आफूले पनि चिया सेकेको खाएँ मैले। भिडियो सुट गरेन किनकि ब्याट्री थिएन, चार्जमा थियो फोन। अब चाहिँ सुनि ठुलो दिदीलाई लिन जाँदैछु म चाहिँ। बाहिर निस्केँ म चाहिँ नि। हस्पिटल चाहिँ यही हो, बुटवल प्राली। गाह्रो छ गाह्रो। दिदी चाहिँ आउँदै हुनुहुन्छ। ओहो, रुगा दिदी उहाँ हुनुहुन्छ के? ऊ टुकुन टुकुन हिँड्दै आउनु भयो। दिदी आइपुग्नु भयो।
यही होटल पाएको थियो तिमीहरूले?
होटल
हस्पिटल अलि नजिक नजिक थिएन
अँ न कहाँ, यही त हो नि। अब हिजो शनिबार बन्द हुन्छ। के ल्याइदिनु भयो मलाई?
हस्पिटल पनि?
रोक्नु त के गरे?
खसीको मासु माछा। हस्पिटल आएको गरे मासु र माछा लिएर।
मैले त खाना हुन्छ नि त त्यसले खानालाई।
एप्पल लेख्दै भनेपछि खोइ पाउन मलाई लेख्नु।
हामी एप्पल लिन लगेको पेसेन्टलाई दिदीले एप्पल किनिदिन लाउनु भन्छ।
ल ल, रोजेर हाल।
380 रुपियाँ किलो गरेर धेरै महँगो भयो दाइ, अलि मिलाइदिनु। बिमारीलाई हेर्दा हेर्दा पैसा भ्याइएछ।
खसी छ खसी।
यो वाला सस्तो हुन्छ के अरे, यो वाला अलिक महँगो हुन्छ, यही वाला लान पर्यो।
त्यो मिठो
रुचाउनु त्यसले फेरि। यहीँबाट खाजा पनि लिएर गएको मैले। सामान लियौँ हामीले। अब भित्र जाँदैछौँ हामी। हस्पिटल आए पनि भ्लग त रोक्नु भयो।
यही लुगा लगाएर हिँडेको अस्ति पनि यसैमा दिएको
स्टेयर हिजोदेखि हो, अनि यही सजिलो छ त। के भन्छ अरे नि, हिजो त अस्ति त धोएर राखेर अनि लगाएको नि। एप्पल पाएको त खुसी भए। Thank you thank you भन् दिदीलाई।
मुख कस्तो तितो तितो भएको के। Thank you, welcome.
मेरा त
दबाई खाएर होला मुखै तितो।
हामी हस्पिटल भए पनि रैला चाहिँ हानिन्छ है गाइस। भ्यू फेरि यस्तो खतरा, होटेलमा बसे जस्तो फिल भएर।
अँ त नि, होटलभन्दा कम छैन।
होटलभन्दा कम छैन, यस्तो पनि कम छैन। म घर जान लागेको। अब घर गएर रोटी बनाएर लिएर आउँछु, आफू पनि नुहाउँछु, फ्रेस हुन्छु, स्कुटी भित्र आउँछु अनि मलाई चाहिँ सजिलो हुन्छ। बाबु पनि आउनुभयो भने लिएर आउँछु होला सायद है। यता अटो, हाम्रो गाउँको अटोमा चाहिँ बस्न पाएँ, त्यहाँदेखि कपडा सपडा धोएर अब रोटी बनाएर लिएर जान्छु हस्पिटल। कुरा भएको थियो दिदीसँग, साँझ चाहिँ डिस्चार्ज गरिदिन्छ अरे भन्ने कुरा चाहिँ भइसकेको छ। सो अब यही बनाएर लानु मात्र हो। त निस्किन लाएँ, अब रेडी भएर प्याकिङ स्याकिङ गरेँ, निस्किएँ। अब निस्किन्छु म चाहिँ। क्लिनिक पुगिसकेको छु, घर जाँदैछु।
आऊ मलाई लिनु।
पेसेन्ट बाहिरै आएर बस्नुभयो, किनकि भित्र तिनजना बस्न नदिएको कारणले हामीसँग गफ गर्नको लागि पेसेन्ट आफै बाहिर आएर बस्नुभएको अवस्था हेर्नुहोस्।
कान्छीले पठाइदियो मलाई फोटो।
बुटवल प्राली डक्टरहरू भित्र बस्न दिनुपर्छ, दुईटा भिजिटर। यहाँ बिचरा बिमारी आफै अक्तबिक्त भएर बाहिर बस्न आउनु।
के के लाम्बी त
म भ्यू इन्जोय गरिरहेको छु, के गर्नु। पानी परेर ल्याङ गऱ्यो नि त गाइज। हामी यहाँ चटपटे खान आएको, तर यस्तो पानी परेछ, कपडा भिज्यो, मान्छे भिज्यो, धेरै ह्याङ भएर हस्पिटलभित्र बसेर ह्याङ भएर चटपटे खान आएको, पानीले लुच्चै बनायो, लुच्चै बनायो बनायो, कस्तो भएछ हौ। खानु न ढङ्गले।
कोही डेट आपको रिमाइंड कराएगा।
हामी चटपटे खायौँ, पानी पनि बन्द भयो, मुड पनि फ्रेस भयो हाम्रो।
हामी निस्केर हो पानी बन्द भएको।
भगवान् इन्द्रदेवले होइन पानी दिने, इन्द्रदेवले हाम्रो दिदीलाई रुचाउनुहुन्छ, त्यही भएर हो भनेर म भन्दिनँ। मेरो बाल यस्तो देखेछ मयुरको पङ्ख जस्तो। डक्टरै आएनन्, कहिले डिस्चार्ज दिन्छन् थाहै भएन, फिक्सै भएन, घर जान्थ्यौँ मात्र हामी। म चाहिँ यहाँ स्कुटी हेर्न आएको थिएँ कि ऊ त्यहाँ रहेछ हाम्रो स्कुटी चाहिँ नि। अब दिदीको स्कुटी हो नि त, डर लाग्छ कि स्कुटी कसैले लैदिन्छ कि भनेर चुक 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 हुन्छ मनमा, त्यही भएर हेर्न आएको थिएँ। रहेछ धन्न। स्कुटी हेरेर भित्र आइसकेको अवस्था, दिदी भेनासँग बिजी, अर्को दिदी मोबाइलसँग बिजी, चार्ज गर्न बिजी, म यहाँ बिजी। यसरी सुत्दिएको छु म अहिले। मलाई देख्यो भने मार्छन् क पिट्छन्, त्यही पनि म यहीँ छु। 3-4 दिन हुन लाग्यो म हस्पिटल दौडेको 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 दौडेको, मेरो दिमाग पनि ह्याङ भइसकेको छ। What can I do?
हामीलाई चाहिँ नि डिस्चार्ज दिने कुरा भएन, किनकि दिदीलाई फेरि पेन सुरु भइरहेको थियो, साँझ परिसकेको थियो। अब डिस्चार्जै नदिने, फेरि हेर्ने भोलि हेर्ने भनेर चाहिँ नि हामी फेरि वेट गर्ने।
अहिले लगाउने हो डक्टरले।
आजको दिन पहिलो दिन चाहिँ म एक्लै थिएँ भनेपछि दोस्रो दिन हो यो चाहिँ। दोस्रो दिनमा चाहिँ दिदी र म सँगै थियौँ, दिदी र म सँगै सुतेको थियो।
अर्को हातमा यता लगाएर छोडेर के भनिस्,
त्यो चाहिँ जोडेर छोड्यो, अब कम भयो भने आउँछ फेरि।
जोडेर छोडिदिनु।
अब चार्ज गर्नु पर्दैन।
अनि सुत्ने बेलामा दिदीले खराटा मारिसकिन् क्या हो।
त्यसरी
दिदी उता सुत्नु भयो,
त्यसरी हो।
सुत्न लाग्यौँ हामी। मैले थलो परेपछि बिचरा। अब निदाउन लगाएको, सुत्न लाग्यो। 10 बज्यो। के भयो? सुटमा बसेर यस्तो प्यान्ट लाएर सुत्न पर्यो। 4 बज्यो गाइस, दिदीको अपरेसन हुन्छ जस्तो छ, ब्लड लिन जाऊ भन्नुभयो, के के भन्नुभयो। बिल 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 बिल, अरू त के भन्नु।
फार्मेसी चाहिँ तल छ नि त, अनि त्यही भएर म चाहिँ तलमाथि तलमाथि गरिराख्नु परेको थियो कि औषधिहरू लिनको लागि। औषधिहरू चाहिँ उति अब पठाइहाल्नुहुन्छ नि त लिन। अनि दिदीको चाहिँ अझै पनि यति बेला पनि फिक्स भएको थिएन अपरेसन हुन्छ हुन्न है। म चाहिँ बाबुको लागि अलरेडी त्यो यस्तो साइडमा च्यात च्यात गर्ने डाइपर चाहिँ लिन आएको थिएँ। अर्को मेडिकलमा आएको थिएँ कि म चाहिँ यो।
छिटो निस्केर एनआइसियुमा राख्नु पऱ्यो भने चाहिँ नि यो काम लाग्छ, त्यही भएर मैले सामान ल्याइसकेँ। एउटा मेडिसिन चाहिँ नि त्यहाँ प्रालीमा नपाउने हुनाको कारणले यता लिन आउनु परेको लुम्बिनी सुकुलमा। अब फेरि फर्केर जाँदैछु, कता बाटो बिर्सिने फेरि आजकै दिन पानी पर्न पर्ने, म त बाटै बिर्सिन्छु हौ।
चाहिँ यहाँ गएको थियो, धन्न उता गएको के। अब यता फर्किँदैछु सिटीतिर, प्रालीतिर, सिटीतिर जे पनि बोली। बिहान उठेदेखि ब्रस पनि गरेको छैन, मुख पनि धोएको छैन, डुलेको डुले स्कुटी धन्न लिएर आएको मैले हिजो घर गएर, नत्र त म रिल्ल हुने रहेछु। हुन त अटो पाइन्छ तर धेरै उस हुन्छ कि अनावश्यक खर्च हुन्छ। बच्चा पाइसक्नु भएको अवस्था छ मेरो दिदीले, तर उहाँ दिदीले होइन फेरि मेडिसिन लिन जान भन्नुभएको छ। बच्चा चाहिँ अब केटा हो कि केटी हो हामी पछि भनौँला, तर बच्चा पाइसकेको अवस्था छ।
आमा
आमासँग हाम्रो भेट भएन, हामी पैसा दिने र लिने बाहेक के गरेँ होइन मैले।
ओटीमा छिर्यो त्यस्तो हुँदैछ।
ओटीमा चाहिँ बिल मात्र पेमेन्ट गर्दै बसेछु म, हेर्नु पैसा पानीमा बगे जस्तो बगिरहेको छ।
यो पनि त राख्दै कुमारको त हो नि उतो।
ल म बल्ल बल्ल पल्टिन पाएँ, मेरो यस्तो सुन्ने जस्तो भयो मलाई पल्टिन नपाएर।
हेर्नु न, अब म त्यहाँ प्रोसिजरहरू गर्दा गर्दै बेबी भइसकेको थियो कि म आफै सक्ड थिएँ होइन, किनकि म यताउति यताउति गर्दाखेरि अपरेसन चाहिँ भइसकेर पनि सक्सेसफुल भइसकेर बेबी पाइसकेर एनआइसीमा गएको थियौँ हामी चाहिँ नि। अब म सबै सुट गर्न भ्याएन है, हामी चाहिँ नि एकदम थाकिसकेको थियौँ दिदी र म। अब चाहिँ नि हामीले चाहिँ हामी दिदी भएको ठाउँमा नभएर सेकेन्ड फ्लोरमा आएर बिस्ताराहरू लगाएर, किनकि क्याबिन थिएन नि त हामीसँग यतिखेर, अनि सुत्ने कुरा चाहिँ गरेको थियौँ के है। यति नै थियो आजको भिडियो चाहिँ, सबै राम्रैसँग भइसकेको थियो है। मैले चाहिँ नि यो लास्ट लास्टमा क्लिप लिएको थिएँ सुत्नभन्दा अगाडि। म चाहिँ नि यति नै भनेर अब भिडियो एन्ड गर्छु है। Thank you for the watching guys. अनि मम्मी र के अरे मम्मीको बेबीलाई चाहिँ नि राम्रै थियो, सबै राम्रै थियो, हामीलाई पनि ठिकै छ। म चाहिँ बिहानदेखि फेरि भिडियो कन्टिन्यू गरेर देखाउँछु तपाईँलाई के भयो भनेर है। Bye bye guys, thank you for the watching. अनि यस्तै गरेर चाहिँ सपोर्ट र माया गर्नुहोला है। केही कुराहरू भन्नु छ भने कमेन्ट गर्दा हुन्छ तपाईँहरूले। Thank you for the watching once again. Bye bye guys, take care.